Hello my dear students of class 12, how are you? In this video we will discuss the exercises given in unit 18, Music and Recreation, working with words, comprehension र critical thinking सँग related exercise हेर्नेछौँ। Okay, working with words, comprehension र critical thinking section मा जति पनि एक्सर्साइजहरू छन् त्यो सबै आज हामी हेर्नेछौँ। ल सुरु गरौँ working with words सँग related एक्सर्साइजहरूसँग। ओके, एक्सर्साइज नम्बर ए ले के भन्यो त? Find the single words for the following definitions. The words are given in the jumbled letters and at the end भनेको छ। ल यहाँ हामीलाई मिनिङ दिएको छ भाइ बहिनीहरू, त्यो मिनिङ कुन चाहिँ वर्डको हो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। तर त्यो मिनिङ खोजिराख्नलाई चाहिँ हामीले टेक्स्टमै गइराख्नु पर्दैन। यहाँनिर चाहिँ जम्बल तरिकाले होइन, मिक्स म्याक्स तरिकाले चाहिँ लेटरहरूलाई यताउता तरिकाले गरेर दिएको छ। त्यो वर्डलाई चाहिँ हामीले मजाले दिमाग लगाएर कुन चाहिँ वर्ड हो भन्ने कुरा हामीले पत्ता लगाउने अनि त्यो वर्डलाई लेख्ने, मिलाएर लेख्ने हो। ओके, ल अब एक्सर्साइज नम्बर बी हेरौँ। Put the musical instruments into different categories as below भनेको छ। ल वाइन्ड इन्स्ट्रुमेन्ट्स, स्ट्रिङ्ड इन्स्ट्रुमेन्ट्स र पर्क्युसन इन्स्ट्रुमेन्ट्स भनेको छ। यो तिनवटा इन्स्ट्रुमेन्ट मध्ये त्यहाँ दिएको वर्डहरू चाहिँ कुन कुन क्याटेगोरीमा पर्छ त त्यो हामीले लेख्नुपर्ने हुन्छ। ओके, जस्तै ट्रम्पेट, हार्मोनियम, क्ल्यारिनेट, कोन्च अनि ट्रम्बोन, यो चाहिँ वाइन्ड इन्स्ट्रुमेन्टमा पर्यो। अनि violin, viola, cello, double bass, harp, यिनीहरू चाहिँ स्ट्रिङ्ड इन्स्ट्रुमेन्टमा पर्यो होइन। त्यस्तै ड्रम, सिम्बल आदि चाहिँ अर्को लास्टको क्याटेगोरीमा पर्यो। Okay, now exercise number C हेरौँ। Use the dictionary and find the definition of these genres of music भनेको छ। ल अब यहाँ rock music, pop music, hip hop, jazz, folk music जस्ता विभिन्न म्युजिकको क्याटेगोरी दिएको छ। त्यो म्युजिक चाहिँ कस्ता किसिमको म्युजिक हुन् त होइन, तिनीहरूको डेफिनेसन चाहिँ हामीले डिक्सनरीबाट खोजेर लेख्नुपर्ने हुन्छ। मैले लेखिदिएको छु, भाइ बहिनीहरूले डिक्सनरीमा खोजिराख्नु पर्दैन, हेरेर सार्नु होला। ओके, अनि त्यस्तै classical music, blues, heavy metal, gospel music, country music, यो यस्तो वर्डहरू चाहिँ भाइ बहिनीहरूले मलाई लाग्छ त्यो म्युजिक प्लेयर हुन्छ नि मोबाइल फोनमा, म्युजिक प्लेयरमा चाहिँ त्यो इक्वलाइजर मोडमा जाँदाखेरि विभिन्न मोडहरू दिएको हुन्छ क्या, रक मोड, ज्याज मोड होइन, गस्पेल मोड होइन, ट्रेडिसनल मोड, क्लासिकल मोड आदि दिएको हुन्छ नि त। हो, त्यो म्युजिकहरूको क्याटेगोरी हो क्या, म्युजिकहरूको टाइप हो। ओके, ल अनि ल यहाँ अरू पनि छ, ग्रन्ज भन्ने छ, ब्रेक बिट भन्ने छ, रेग भन्ने छ, डिस्को छ, डब स्टेप भन्ने छ। ल कति क्याटेगोरी रहेछन्, त्यो सबैको मिनिङ मलाई पनि थाहा थिएन, मैले डिक्सनरीमा पल्टाएर हेर्दाखेरि चाहिँ मलाई थाहा भयो यस्ता यस्ता रहेछन् भन्ने कुरा। ओके, ल भाइ बहिनीहरूले पनि मजाले बुझेर पढ्नु होला। ओके, यो मिनिङहरूको वर्ड जान्ने कोसिस, मिनिङ वर्डहरूको मिनिङ जान्ने कोसिस गर्नु होला हामीले, किनभने मैले भिडियो भाइ बहिनीहरूलाई चाहिँ होमवर्कमा हेल्प गर्नलाई मात्रै होइन, भाइ बहिनीहरूलाई पढाउनको लागि, केही सिकाउनको लागि पनि गरेको हो। ओके, now कम्प्रिहेन्सनसँग रिलेटेड एक्सर्साइज हो भाइ बहिनीहरू। यसको एक्सर्साइज नम्बर एले के भन्यो त भन्दाखेरि put the following events in the life of Beethoven in chronological order भनेको छ। बिथोभनको टपिक जुन थियो हामीले पढेको, त्यसको लाइफसँग रिलेटेड विभिन्न सेन्टेन्सहरू यहाँ दिएको छ, तर त्यो सेन्टेन्सहरूलाई चाहिँ जथाभावी दिएको छ, त्यसलाई चाहिँ हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। ओके, ल अब एक्सर्साइज नम्बर बीले चाहिँ ट्रु फल्स सँग रिलेटेड क्वेसन हो भन्ने देखायो। जम्मा 7वटा सेन्टेन्स दिएको छ, त्यो सेन्टेन्सहरूलाई चाहिँ हामीले ट्रु हो कि फल्स हो भनेर छुट्याउनु पर्ने हुन्छ। 1 नम्बरको फल्स हो, 2 नम्बरको पनि फल्स हो, 3 नम्बरको ट्रु हो, 4 नम्बरको ट्रु हो, 5 नम्बरको फल्स हो, 6 नम्बरको पनि फल्स हो, अनि 7 नम्बरको पनि फल्स नै रहेछ। ल हेर्नु होला, मजाले सार्नु होला। ओके, अनि भाइ बहिनीहरूले भरिसके यो क्वेसन सरी होमवर्क सार्ने भन्दा पनि बुझ्नको लागि अनि पढाइमा हेल्प गर्नको लागि चाहिँ भिडियो हेर्दैछु भनेर बुझ्नु होला। ओके, ल अब एक्सर्साइज नम्बर सी हेरौँ भाइ बहिनीहरू, एन्सर these questions. अब यो एन्सर these क्वेसन्समा कतिवटा क्वेसन छन् त भाइ बहिनीहरू भन्दा there are 6 questions. अब यो 6वटा क्वेसन मध्ये क्वेसन नम्बर ए, बी र सीको एन्सर चाहिँ मैले यहाँ राखिदिएको छु। So question number A, B र सी। क्वेसन नम्बर एले के भन्यो त, what does Helen Keller think about deafness and blindness होइन, के अरे अन्धोपन र बहिरोपनका बारेमा चाहिँ हेलन केलरको विचार के थियो भनेर सोधेको हो। त्यो क्वेसनको एन्सर तपाईँले त्यहाँ देख्नुभयो। अब त्यस्तै क्वेसन नम्बर डी, ई र एफको एन्सर हेरौँ भाइ बहिनीहरू। मैले अघि चाहिँ क्वेसन चाहिँ 6वटा छ भनेको थिएँ, भरे यहाँनिर चाहिँ 10वटा रहेछ होइन, 10वटा रहेछ। I'm sorry for that, कहिलेकाहीँ हेर्दा मिस्टेक हुन्छ है भाइ बहिनीहरू। ओके, यहाँनिर चाहिँ क्वेसन नम्बर ए बीदेखि एकैपल्ट डी दिएको छ होइन, त्यसलाई त्यो डीलाई चाहिँ सी मान्नुपर्छ, अनि त्यस्तै ईलाई चाहिँ डी, एफलाई चाहिँ ई मान्नुपर्छ, त्यस्तै अनुसारले गर्नु होला है त। ओके, खासमा क्वेसन चाहिँ 10वटा हो, तर के नम्बरसम्मको क्वेसन नम्बर चाहिँ केसम्म दिएको छ भाइ बहिनीहरू नझुकिनु होला। ओके, क्वेसन हेरेर त्यसको एन्सर लेख्नु होला। ल जी, एच र आईको एन्सर चाहिँ मैले यहाँ राखेको छु भाइ बहिनीहरू, हेरेर सार्नु होला। ओके, भाइ बहिनीहरूलाई मेरो भिडियोले हेल्प गरिरहेछ भने साथीहरूलाई पनि भन्ने, मेरो च्यानलको बारेमा भन्ने, अनि मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्ने। ओके, अनि साथीभाइहरूलाई पनि सेयर गर्ने, आफ्नो ग्रुप होला नि, साथीहरूको ग्रुप होला अथवा स्टडी ग्रुप होला, त्यहाँनिर पनि मेरो भिडियोहरू सेयर गर्न सकिन्छ, साथीहरूलाई पनि हेल्प हुन्छ हैन। ल, क्वेसन नम्बर 10 को हेरौँ, last question, how did Beethoven express the conflict in his mind भनेको छ। बिथोभनले चाहिँ आफ्ना दिमागमा चलिरहेका द्वन्द्वहरू चाहिँ कसरी एक्सप्रेस गरिन् भनेर भनेको हो। यो कुरा चाहिँ, यो एन्सर पनि मैले छोटो लेखेको छु, हेर्नु होला। अब यो भिडियोको है, यो भिडियोको चाहिँ लास्ट एक्सर्साइज हेरौँ। यो युनिटमा चाहिँ अझै पनि एक्सर्साइजहरू छ, तर यो भिडियोको लागि चाहिँ क्रिटिकल थिङ्किङ चाहिँ लास्ट एक्सर्साइज हुन्छ है भाइ बहिनीहरू। यसको एक्सर्साइज नम्बर एले के भन्छ त, suicidal thoughts came in Beethoven mind several times but he did not commit suicide and kept on composing music हैन। ल, यो क्वेसन लामो छ, मैले पढिनँ भाइ बहिनीहरू, तर यसको एन्सर चाहिँ मैले छोटो लेखेको छु, छोटो भन्दा नि ठिक्कको एन्सर छ, हेरेर बुझेर सार्नु होला। ओके, ल अब क्वेसन नम्बर बीको पनि एन्सर हेरिहालौँ भाइ बहिनीहरू। क्वेसन नम्बर बी चाहिँ म पढ्छु है त, के लेखाएको छ त, was it divine inspiration or rigorous practice that made Beethoven one of the world's greatest musicians, give the reasons भनेको छ। ल, यो क्वेसनको एन्सर पनि मैले यहाँ लेखेको छु, भाइ बहिनीहरूले हेरेर सार्नु होला। ओके, ल ठिक्कको छ, लगभग 150 वर्डको छ, लगभग 15-16 लाइनमा भइहाल्छ। ओके, अब भाइ बहिनीहरू यो भिडियोमा त यति नै हो, तर यो युनिटमा चाहिँ राइटिङसँग रिलेटेड एक्सर्साइज, ग्रामरसँग रिलेटेड एक्सर्साइज अनि स्पिकिङसँग रिलेटेड एक्सर्साइज पनि छन्। त्यसलाई चाहिँ मैले अर्को भिडियो बनाएर राखेको छु है त। त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिदिएको छु नि मैले, हो त्यो लिङ्कमा क्लिक गर्नु होला। त्यहाँनिर चाहिँ यो युनिटको मात्रै नभएर क्लास 12 इङ्ग्लिसको सबै युनिटको एक्सर्साइज त्यहाँ भेट्न सक्नुहुन्छ भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि thank you. अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।